तपाईको अवचेतन मनको शक्ति। लेखक जोस मर्फी। परिच्छेद 3। अवचेतन मनको कार्य गर्ने चमत्कारी क्षमताको सम्झनै पर्ने कुराहरू। तपाईको अवचेतन मन तपाईको शरीरको सबैभन्दा महत्त्वपूर्ण प्रक्रियालाई नियन्त्रण गर्दछ र यसलाई सबै समस्याको समाधान थाहा छ। सुत्नुभन्दा पहिले आफ्नो अवचेतन मनलाई कुनै विशेष आग्रह गर्नुहोस् र यसको चमत्कारी शक्ति हेर्नुहोस्। तपाई आफ्नो अवचेतन मनमा जस्तो छाप छोड्नुहुन्छ त्यो परिस्थिति, अनुभव र घटनाको रूपमा व्यक्त हुन्छ। यस कारण चेतन मनमा रहेको विचारको बारेमा सतर्क रहनुहोस्। क्रिया र प्रतिक्रियाको नियम सशक्त छ। तपाईको विचार क्रिया हो र त्यस विचारप्रति तपाईको अवचेतन मन स्वतः प्रतिक्रिया गर्दछ। आफ्नो विचारमा ध्यान दिनुहोस्। सबै शङ्का अपूर्ण इच्छाका कारण उब्जाउ हुन्छन्। यदि तपाई बाधा, विलम्ब र कठिन स्थितिमा ध्यान केन्द्रित गर्नुहुन्छ भने तपाईको अवचेतन मन त्यसै अनुरूप प्रतिक्रिया गर्दछ र यसलाई तपाई आफै भलाइ हुनबाट रोक्नुहुन्छ। जीवनको सिद्धान्त तपाईभित्र लयबद्ध र सामञ्जस्यपूर्ण तरिकाबाट प्रवाहित हुन्छ। तपाई चेतन रूपबाट दृढ भएर भन्न सक्नुहुन्छ, म विश्वास गर्दछु कि जुन अवचेतन मनले मलाई यो इच्छा दिएको हो त्यसैले यसलाई मद्वारा पूरा गर्दैछ। यसबाट सारा सङ्घर्ष समाप्त हुन्छ। चिन्ता, तनाव र डरले हृदय, फोक्सो र अन्य अङ्गको सामान्य लयलाई गडबड गर्न सक्दछ। आफ्नो अवचेतनमा सद्भाव, स्वास्थ्य र शान्तिको विचार भर्नुहोस्। यसबाट तपाईको सम्पूर्ण कार्यप्रणाली पुनः सामान्य हुनेछ। आफ्नो चेतन मनमा सर्वश्रेष्ठ हुने चाहना राख्नुहोस्। तपाईको अवचेतन मनको निष्ठाले तपाईको नियमित विचारलाई साकार गरिदिन्छ। आफ्नो समस्याको सुखद अन्त्य वा समाधानको कल्पना गर्नुहोस्। उपलब्धिको रोमाञ्चलाई महसुस गर्नुहोस्। तपाई जे पनि कल्पना गर्नुहुन्छ वा महसुस गर्नुहुन्छ त्यसलाई तपाईको अवचेतन मनले स्वीकार गरेर परिणाममा बदलिदिनेछ। Thank you सुनिदिएकोमा। Outline audio book.